बीचमा केही साथीहरू बोल्न बाँकी रहँदै बोल्ने समय अलिक मिचेर माग्न पर्यो, मेरो अरू पनि काम छ। एउटा कुरा अघि उद्घोषक मित्रले भन्नुभयो, असहज परिस्थितिका बीचमा पनि आएर समय दिनुभयो भनेर। असहज परिस्थिति मलाई राजतन्त्रका विरुद्ध लड्दा, पञ्चायतका विरुद्ध लड्दा, गिरफ्तार भएर जेलमा बस्दा, 14 वर्ष जेलमा बस्दा, 4 वर्ष गोलघरमा बस्दा पनि असहज लागेन। तानाशाही व्यवस्था छ, निरङ्कुशता भएपछि त्यसका विरुद्ध बोल्दा के हुन्छ, लड्दा के हुन्छ मैले थाहा पाएरै गरेको थिएँ, त्यस्तै भयो। मलाई थाहा थियो मलाई कुनै फुलमाला दिनेवाला छैन, ठोक्छ भन्ने जे मैले सोचेको थिएँ त्यही भयो। तानाशाहीमा के हुन्छ, पुरस्कार दिन्छ, माला लगाइदिन्छ। तानाशाहीमा विरोध गरेपछि त्यस्तै गर्थ्यो, त्यसै गयो। हाम्रो देशमा कस्ता कस्ता शक्ति छन् भन्ने थाहा पाएपछि, ओरतिर परतिर कस्तो छ परिस्थिति थाहा पाएपछि अनि यस्तो हुन सक्छ भन्ने कुरा कुन ठुलो कुरो हो? नयाँ कुरा। न म प्रधानमन्त्री हुन जन्मिया थिएँ, न प्रधानमन्त्री हुन हुरुक्क भएको थिएँ, न प्रधानमन्त्री भएकोमा फुरुङ्ग परेको छु, न हडताल कुनै भएको। मलाई यस देशका जनताले जेलबाट निकाले, जेलबाट जनताले निकाले, अब म छुट्नेवाला थिइनँ, जनताले निकाले। अब 9 महिना पुग्छ, फेरि एउटा अर्को पुर्जी, एउटा पुर्जी दिन कत्रो कुरा भयो। उसिनेको चामल दिन्छ, एउटा पुर्जी दिएपछि 9 महिना खान्छ। एवं रीतिले कुनै ठुलो कुरै होइन। अब मैले नेपाली जनताले मलाई तानाशाही ढाले, लोकतन्त्र ल्याए, सांसद बनाए, मन्त्री बनाए, प्रधानमन्त्री बनाए। जति बेला जुन काम मलाई दिएको छ त्यो मैले ठिक ढङ्गले नै सम्पादन गर्छु। मलाई अरू कुरामा विश्वास छैन। मलाई देशप्रति, जनताप्रति, मानव जातिप्रति इमान्दार हुनुपर्छ भन्ने थाहा छ, तिनको सेवामा समर्पित हुनुपर्छ भन्ने थाहा छ। मलाई कुनै लाभ पनि लिनु छैन। केही लाभ लिन नपर्ने भएको हुनाले संस्कृतमा एउटा श्लोक छ, उदय सविता रक्त रक्तश्चास्त उभय तथा। अङ्ग्रेजी पढेका इन्जिनियरलाई संस्कृत अप्ठ्यारो लाग्यो। सूर्य उदाउने खुसियालीमा पनि रातै भएर उदाउँछ, अस्ताउने दुःखमा पनि रातै भएर। मलाई उदाउनु र अस्ताउनुको भिन्नता हुन थाल्यो भने मैले त्यो तानाशाहीका विरुद्ध लड्नै सक्दिनँ। कसैले प्रशंसा गर्दा फुरुङ्ग पर्ने, अलिकति आलोचना गर्दाखेरि खसरक्क पर्ने गरेँ भने मैले कामै गर्न सक्दिनँ। ट्विटर र फेसबुकमा अनलाइनमा कमेन्ट पढ्दा पढ्दै मेरो जान्छ। मेरो कर्तव्य के हो मैले बुझेको छु, कसरी काम गर्नुपर्छ मैले बुझेको छु। देशलाई शिरमा राखेर, जनतालाई शिरमा राखेर लोकतान्त्रिक विधिले अगाडि बढ्छु, संविधान सम्मत ढङ्गले अगाडि बढ्छु। त्यसो भएपछि मैले चिन्ता गरिरहनु आवश्यक छैन। मैले तपाईँहरूलाई पनि कति पाइला लाग्यो, अल्पमतमा परिसक्यो, राजीनामा गर भनिराखेका छन्, किन राजीनामा? अल्पमतमा पर्यो भन्ने एजम्सन हो एउटा। पर्यो कि परेन त्यो प्रकट हुने विधि छ, एजम्सनले होइन, प्रकट हुने विधि छ। अर्को, यो देशका लागि यो कदम चालिएको भए सेल आउट गरेर छोड्थे। देशका विरुद्ध भएको षड्यन्त्र भएको हुनाले स्यालुट गरेर छोडिदिने। मैले साथीहरूलाई भने, अच्छा तपाईँहरूले राजीनामा मागेको कि अविश्वासको प्रस्ताव राखेको? तपाईँले अविश्वासको प्रस्ताव संसदमा राखिसकेपछि, त्यसको फैसला खोजिसकेपछि फेरि राजीनामा गरिदिनुहोस् न भनेर किन भने? अविश्वास राख्या होइन र? अविश्वासको प्रस्ताव राखिसकेपछि त्यसलाई डिसाइड हुन दिनुहोस् न त। मैले के भनेको छु भने संविधान अनुसार चल्छु। संसद विघटन गर्छ कि? अघि पनि मलाई एकजना साथीले सोध्नुभयो संसद विघटन गर्नु चाहिँ क्या हो? मैले भने खेलको मैदानै मासेपछि कहाँ खेल्ने? म मैदान मास्न सक्छु। अब मैदान नमासे संविधान सम्मत ढङ्गले अगाडि बढ्नुपर्छ, तर संविधानको व्याख्या अनुसार, कसैको व्याख्या अनुसार चल्ने होइन, संविधानको व्यवस्था अनुसार चल्छ, व्याख्या अनुसार होइन। एउटा कुरा नेपाली जनतालाई राम्ररी थाहा छ, नेपाली कङ्ग्रेस र एमालेका बीचमा संविधान बनाउँदासम्म कङ्ग्रेसले नेतृत्व गर्ने, संविधान बनाएपछि अर्को चुनावसम्म एमाले नेतृत्व गर्ने भन्ने सहमति भएको थियो। उहाँहरूले मान्नु भएन। पछि संविधान बनिसकेपछि मान्नु भएन। संविधानमै त्यस्तै लेखियो, अर्को हटाउने खालको व्यवस्थै भएन। त्यो धारणै त्यही थियो संविधान बनाउँदा। अब व्यवस्थै त्यस्तो गरिदिएको छ। यसमा मेरो कसैलाई पर्ला कि उसलाई रहन बस्न मन रहेछ, साह्रै भ्रम हो। उहिल्यै धरती छोड्न तयार भएको मान्छेलाई एउटा कुर्सी छोड्न कत्रो ठुलो कुरो हो। म उहिल्यैदेखि धरती नै छोड्न तयार हो, अनि कुर्सी त्यो कुनै ठुलो कुरो होइन। तर जसलाई जतिबेला जस्तो चाहियो, जसले जस्ता खालका षड्यन्त्र गर्छ, त्यो षड्यन्त्रहरूलाई सफल पारिदिने मेरो कर्तव्य होइन। सरकार बनाएको बेला, अहिलेको सरकार बनाएको बेला माओवादीसँग चुनावसम्मका लागि 14 बुँदे सहमति गरेका थियो। बिचमा फुटबलको जातमा हावा हालिदिएपछि त साह्रो साह्रो हुन्छ, डङ्गा पाऱ्यो भने उफ्रिहाल्छ। ओखरले हावा हालिदियो। अब त्यो एग्रिमेन्ट होइन, पछि जुन जुन कुराहरू भनियो त्यो होइन। मैले भन्ने गरेको छु, म खुल्ला पुस्तक जस्तो अहिले पनि म राष्ट्रिय राजनीतिलाई द्वन्द्वतर्फ, भिडन्ततर्फ, असमझदारीतर्फ लानै हुँदैन। हामीले सङ्क्रमणकाल टुङ्ग्याउनु पर्नेछ, हामीले लगातार चुनाव गराउनु पर्नेछ, थुप्रो कानुन संसदबाट पास गर्नुपर्नेछ। तपाईँहरूले सुन्नुभयो होला, 29 गते 11 बजे बजेटसँग आर्थिक विधेयक, बजेटसँग सम्बन्धित हो त्यो आश्रित विधेयकहरू छन्, तिनीहरू मन्त्रीले प्रस्तुत गरेर 25 गते नै प्रस्तुत गरेर छलफल भएर मन्त्रीले जवाफ दिएर निर्णय मात्रै गर्न बाँकी छ। 29 गते 11 बजेका लागि त्यो तोकिएको थियो। अनि 29 गते 11 बजे के कारणले बैठक बसेन? संसदको बैठक के कारणले बसेन? 2-3 बजेसम्म नै परसर्यो बैठक। 2:40मा अविश्वासको प्रस्ताव दर्ता भयो, 11 बजेको बैठक बसेन। यसको कनेक्सन।